स्कटल्यान्डको यात्रामा जान लाग्यौँ हामी। रेडी छ, अब लङ यात्रा छ, अब बिस्तारै जान्छौँ।
के को पिप पिप पिप?
बर्मुदा पार्क अब काटियो। M6 निस्किने बेला अब हुन लाग्यो।
In 2.2 miles.
कोभेन्ट्रीको राउने बोट आइपुग्यो। यसो फोर्थ एक्जिट भएर M6को नर्थ, फोर्थ एक्जिट भएर M6 north लाग्नुपर्ने यहाँदेखि। M6मै हामी छौँ अहिले। हामी निस्केको 1 घन्टा ठ्याक्क भयो, अझै M6मै हामी छौँ। अब स्टाफोर्डको
In about 10 miles.
सर्भिसमा हाम्रो सानो भाइको परिवारसँग भेट हुने सल्लाह छ। अब 10 मिनट 12 मिनटपछि हामी त्यहाँ पुग्छौँ, भेट हुन्छौँ र त्यहाँ सँगै त्यहाँदेखि चाहिँ अब बाटो लाग्छौँ स्कटल्यान्डको लागि चाहिँ। फाइनल्ली हामी स्टाफोर्डको सर्भिस स्टेसनमा आइसक्यौँ। हाम्रो यहाँ 1 घन्टा 10-20 मिनट जस्तोमा यहाँ आइपुग्यौँ। यहाँ हाम्रो अब भाइ बहिनीहरूसँग भेट्ने कार्यक्रम छ। यहाँ उहाँहरू आइपुग्नु भयो कि छैन थाहा छैन। अब यहाँ गाडी राखेर खोज तलास गर्नुपर्नेछ।
यो नो इन्ट्री हो।
सायद आइसकेको छैन होला जस्तो लाग्यो।
सबै त entry त हो।
In a quarter of a mile, arrive at Moto Stafford northbound.
Car पार्कमा बिसाइरहेको अवस्थामा ओ बहिनीहरू भाइहरू आइपुग्नु भएछ। ल अब स्टाफोर्डमा खाजासाजा खाएर
छैन होला हौ त्यता त नि।
अब डाइरेक्ट 4 घन्टाको यात्रा गर्नुपर्नेछ।
यात्रा
सकिन्छ होला।
बाँड्नुपर्छ हौ।
अब हाम्रो भाइ बहिनी पनि उता लाग्नुभयो। अब हामी यहाँ रेडी हुँदैछौँ।
ल पेटीमा अगाडि चाहिँ खिच्दैन के को पछाडि खिचेको।
यो पुलमाथि भनेको छ क्या रे M6को, मलाई पुल जस्तो चाहिँ लागेन।
तल पानी देखेन।
ए यस पुलमाथि रहेछौँ है। यो M6को।
के नदी हो बजेको रहेछ।
स्टाफोर्डदेखि धेरै मासतिर पुगिसकेको छ।
एक घन्टै भयो।
वा तलतिर क्या जङ्गल देखियो, बडो सुन्दर।
40 मिनट जस्तो भइसक्यो।
47।
वाह, भन्ज्याङ।
यो चाहिँ हामी त
उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी, रेशम फिरिरी।
के नगर्नु भन्ने काम त गर्नु परिहाल्छ नि।
उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। ल, यस्तो सुन्दर नागीहरू।
स्वर्गै रहेछ ल। आम्मामामामामा।
खिच्दैन नमारिकन क्या लामो।
यहाँ चाहिँ क्या छ भने लु हेर।
गाउँ बाख्रा रहेछ भेडा।
वाह।
अप्पर मुस्ताङ
भन्ज्याङ।
तिमीहरू कटिसक्यौ? हाम्रो 6-7तिर पुग्छ भनेको छ।
ओ।
तिमीहरू? ए हो, हामी त सरसरी गाउँ त्यो डाँडा डाँडा खुइलेतिर आइपुग्यौँ हामी त। तिमीहरू कति बेला पुग्ने भनेको छ? ए हो, ल ल, त्यसो भए ल। एकछिन रोक्यो भने तिनीहरू चाहिँ यस्तो भुइँमा रोकिन्छ बेला क्या यहाँ। हामी रोक्यो भएको।
साँच्ची यहाँको
नरोकोमै मोटो भयो। यस्तोमा कहाँ पार्किङ भनेर लेखेको छैन, इमर्जेन्सीको लागि मात्रै होइन।
डाँडा कटेर जाँदो रहेछ। जाडो जाडो। खतरा डाँडा रहेछ।
कसैको हिम्मत छ यहाँ आउने? ल हेर्नुहोस्।
त्यस्तो के भनेको हो?
यो चाहिँ भन्छ पहाडहरू।
स्कटल्यान्डले welcome गरिसकेको छ। यही अब स्कटल्यान्डतिर पानी पर्ने एरियै हो। पानी पर्न थालिसक्यो, पानी भेटाइयो। अब सायद यस्तो पानी चाहिँ धेरै नै भेटिन्छ होला।
गरम। केही नमिल्ने, अब हामी एक्लै बाउले अब गर्ने कुरा भयो।
अत्यन्तै सुन्दर।
गल्छेडा, चौरी घाँस झप्प परेको खरको रुखहरू जस्तो।
एकदम खडेरी लागेको छ, रुखहरू त हरियो फुलिरहेको छ। चौरीहरू। है।
अब हामी नजिक नजिक पुग्न लाग्यौँ हाम्रो डेराको छेउ। अहिले 6 बजेर 5 मिनट गयो। अब 27 मिनट पछि पुग्छ भनेको छ। 18 माइल्स बाँकी रह्यो। यो स्कटल्यान्डभित्रको दृश्यहरू हो। बाटो सानो छ, मोटरवे छोडेर अनि धेरै अगाडि बढिसकेका छौँ। मोटरवे छोडेर धेरै अगाडि छोड्नुपर्ने रहेछ। अनि यो सानो एक लेनको बाटोमा छौँ अहिले।
भेडालाई त के घाममा पनि मतलब जाडोमा पनि मतलब।
यिनीहरू चाहिँ बिरालो हो।
कति चरेको क्या, अपच्च हुँदै तिनीहरूलाई चाहिँ मान्छेलाई मात्रै अपच्च हुने।
यिनीहरू चाहिँ ऊ हुँदैन।
तपाईँहरू पनि एडिनब्रो आउँदै हुनुहुन्छ भने कुन साइडदेखि हो? हामी ननिटनदेखि आउँदा चाहिँ M6 बेसरी हिँड्नुपर्छ धेरै धेरै धेरै।
त्यही हो सबै बाटो।
त्यसपछि A72, अनि A72 छोडेर अहिले हामी A702मा छौँ। यो
No, it's A74 पछि।
यसले सायद त्यहीँ पुऱ्याउँछ होला एडिनब्रोमा।
पर्दैन।
सानो बाटो छ, एकदम होसियार हिँड्नुपर्छ। फेरि पानी परिरहन्छ, यो पानी परिराखेको छ अहिले पनि।
पहाडको हावामा मात्रै घर क्या यो नेपालको लप्पा।
धेरै भयो पानीले स्कटल्यान्ड टेकेपछि पानी परेको परै छ। यस्तो छ डाँडा काँडा, हरियो वन जङ्गल, चौरीहरू।
बाहिर गयो घर मनमनी
हामी आइपुग्यौँ हाम्रो एडिनबो क्वार्टरमा।
सुनाखेर
हाम्रो भाइले के अरे बुकिङ गर्नुभएको हो।
डेरामा।
हाम्रो पार्क भइसक्यो, उहाँहरूको आउँदैछ गाडी। बहिनीले चलाउँदै हुनुहुन्छ, भाइले
डाइरेक्सन दिनु हुँदैछ।
डाइरेक्सन बताउँदै हुनुहुन्छ। यहाँ हामी अगाडि बसिसक्यौँ। अब आइपुगेर झोली तुम्बीहरू